जानुहुन्छ र माथि? आउनु बस्नु, म लगेर जान्छु। आउनु।
अम्लचन हेर्नु न हातमा माल 25 लाखको त यिनले मालै बोकेर आएछन्।
अनि
हेर्नु लोकल खै खै आमामामामामा।
त्यो सिमदिउराले भन्ने त्यो हो नि? हो। ए ल, बाटो बाटै जानुपर्छ, तल झार्न त हुँदैन होइन? ल ल, हामी तल झार्दैनौँ दिदी। कहाँ पुग्ने र हजुरहरू? ल बस्नु, आउनु, मैले लगेर जान्छु। चारवटा बस हाल्छु कि मैले त दिदी। अनि बाइकको त्यो आन्ध्र भुँडी किन निकाल्यौ त? त्यो आन्ध्र भुँडी पुरै बेचिदिएको के खायो?
Hello guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज गइन्छ अनि सुरज भाइ र म कहाँ गइन्छ त थाहा छैन, बोला खान घुम्न जाउँला भने खान। जहाँ पनि गइन्छ दामीवाला भ्यू हेर्न गइन्छ, भ्यू देखाउने प्रयास गरिन्छ। लास्टसम्म हेरेर साथ दिनु होला। यहाँबाट पनि म लाग्छु।
फोन गरेर सतायो सुरजले, यति फोन गर्छन् फेरि, यति फोन गर्छन् फेरि, थाहै हुन्न क्या गाइस। आत्तिएछन्। म फेरि एकैछिन त्यहाँ बिजी भएँ नि त, फोन आएको थियो मेरो, त्यो भएर
अब हामी तल
पनि होला। ढाकाबाङ पुग्यौँ। अब उपल्लो ढाकामा गएपछि हाम्रो टाउकोभन्दा नि माथि ठाउँमा पर्छ। ठ्याक्क गइन्छ हेर्नु, राम्रो राम्रो भ्यूहरू है क्याप्चर गरिन्छ। अब भ्यू यहाँबाट पनि देख्नुभयो होला, बब्बाल बब्बाल पारी पारी भ्यू। यहाँभन्दा डेन्जर माथि गएपछि देखिन्छ है। त्यहाँ गएर हामी हल्का रिल बनाउँछौँ। अनि सुरज भाइ र म हल्का आज फेरि घाम फेरि एकदम all the best following the text लाग्छ, all the best following the text लाग्छ। लाग्छन्। यति राम्रो यो ढाकाबाङ भन्ने ठाउँमा यो मूलटङ्कीमा हामी टक्क हाम्रो कान्छालाई भेट भयो है। अनि भाइको नाम के रे?
सम्राट खनाल।
के खनालले?
सम्राट खनाल।
खन्ने
हजुर, खनाल खनाल।
खन्ने ए खनाल रहेछ। ल ल ल, मैले फेरि काना लास्टै सुन्दिनँ। ल
अब हाम्रो कान्छो फेरि उता है चट्ट फेरि हेर, उनको स्टाइल अलग छ। आज फेरि है सेतो टोपीमा माफ्रे बाह्र हुन त म जस्तो कालो मान्छेले सेतो टोपी लगाएको भए त झर्लक टोल्किन्थ्यो पनि होला। अब गोरो मान्छेले सेतो टोपी लाओस् अब कालो टोपी लाओस् त्यसले फरक पर्ने छैन। मैले मेरो पछि देखेको यो भ्यू त हेर्न सक्नुहुन्छ है, एकदम बबाल, बबालभन्दा नि खतरा, खतराभन्दा माथि। त्यही यो ढाकाबाङ त माथि चाहिँ छ, अलगैमा छ फेरि है, भन्न खोजेको त्यो है गाइस। ल हेर्न सक्नुहुन्छ हाम्रो मूलटङ्कीको भ्यू।
एक बारको जिन्दगी खराब गर्ने भए यतातिर आउनु होला, जम्प हान्नलाई तल है। बब्बाल बब्बाल भ्यू छ यता र पानी यहाँ खतरा रहेछ नि त कान्छा, हेर त। अस्ति त पानी आएको रहेछ कि यतातिर होइन? पानी फेरि यो हिलो फेरि मेरो बाइकले असाध्यै मन पार्छ। ए पुरै दोरी छेकटी आमामामा यस्तो हान्छ नि, यस्तो हान्छ नि। बल्ल पायो मायामा कोली जालैमा यसरी हान्छ क्या। फेरि मलाई पनि एकदम खुसी लाग्छ त्यस्तो हानेपछि। अब घ्वाच्च लोटिन्छ हानेपछि होइन, घोडा घ्वाचक्क खोल्साइन्छ।
त्यो लोटी भएन कि ताली पड्काउनु त भुइँमा झरेको।
ए ताली बर्काउनु भइमा झरेको, बाफ्रे बाफ्रे। तर मजा आइरहेछ। जस मौसम घाम लागे पनि चिसो चिसो हुन्छ यतातिर अलिकति, किन अलि अल्गो ठाउँ छैन त यता, बरफ पर्छ पारीतिर। अनि त्यो भएर हामी निरन्तर लागेका छौँ। बाटोको होइन प्यार मोहब्बत हेर्नुभयो होला, प्यार मोहब्बतमा दिमाना नहुनु होला। हामी होइन अब
यहाँ आउन सक्ने मान्छे मुस्ताङ जान नि सक्छ।
त्यही मुस्ताङ के हो र भाइ, यो त ढाका भाङ्गो नि, ढाका भाङ्न सक्छ र? सक्दै सक्दैन के, मा कसम हुने भने सक्दै सक्दैन के। ढाका भाङ्गो यार, कहाँ ढाका भाङ कहाँ मुस्ताङ, मुस्ताङ जान्छन् केटाहरू। आइयो यहाँ हेर, यहाँ कस्तो छ भ्यू देख्यो होला। अनि तल हेर, तल हेर। ए मेरा बा हाम्रा दिदीहरू मात्रै नै। दिदी यो बाटो कहाँ जान्छ? हामी माथि जाने, यो त सिमदिउराले भन्ने त्यो हो नि? हो। ए ल, बाटो बाटै जानुपर्छ, तल झार्न त हुँदैन होइन? तल झार्न त हुँदैन होइन? ल ल, हामी तल झार्दैनौँ दिदी। कहाँ पुग्ने र हजुरहरू? ल बस्नु, आउनु, मैले लगेर जान्छु। चारवटा बस हाल्छु कि मैले त दिदी, चारवटा बस हाल्छु कि मैले त दिदी।
जानुहुन्छ र माथि? आउनु बस्नु, म लगेर जान्छु। अँ आउनु। अनि पैसा दिनु पर्दैन नि, म फ्रीमा लान्न नि हेर्नु। हजुर झोला लैदिन्छु, पैसा पक्का होला नि त, टन्न हाले जस्तो लाग्यो त। कोसँग गफ गर्नुपर्छ? बोयफ्रेन्डसँग गफ गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई नि बनाउनु न त, हामी एक्लो हो र। गाइस हामी फाइनली अब यो सीमा देउराली भन्ने ठाउँमा पुग्यौँ। यहाँ पनि रहेछ त होटल त। नास्ता मिल्छ र? नास्ता यता मिल्दैन? नास्ता गाइस यता मिल्ने रहन्छ। फेरि हामी राक्षस हो, खाने जम्नेको खाइन्छ दबाएर, त्यो भएर नि गाह्रै छ गाइस। यहाँ रहेछ त होटल, बाहिर बसेर खानुपर्ने हो क्या? नास्ता मिल्छ दाइ? ल खान्छ फेरि चिया लभर यता बसिरहेछन् है। अनि चिया
मलाई भन्दा बढी त उता देखाउनु कि उता।
ल त भ्यू है, भ्यू त अब भ्यू त भ्यू हो, तिमी पनि भ्यू लभर हो नि त, त्यो भएर पनि तिमीले मन पार्छौ, मलाई त थाहा छ। अनि यहाँ चिया साय पाइन्छ। बाले फेरि उतै चट्ट है बसिदिनु हो जाडोमा मौसममा। ए बा यो सिस्नोले पोल्छ र?
पोल्छ।
पोल्छ साँच्ची हो?
यो त मन्टा टिपेर खाने होइन, कस्तो भिटामिन।
भिटामिन। ल बाको कुरा सुन्नुभयो ल गाइस, मन्टा टिपेर खाएपछि भिटामिन होइन। ल ठिक छ, जाति कति मिठो।
जति मिठो हुन्छ।
ल ल ठिक ठिक छ, ठिक छ, ठिक छ होइन।
त्यसबाहेक अरू केही त बताइदिनुहोस्, सबैजनाले जान्छन्। त्यसबाहेक यसको औषधि
अब यो सही पनि हो, अब यो साग सब्जीमा गिन्ती हुन्छ, भिटामिन सी त हुन्छ, आँखा धेरै देखिन्छ। त्यही भएर हेर्नु बाले होइन आँखा अहिले पनि देख्नु, बाले होइन आँखा अहिले पनि देख्नु भयो। कति वर्षको हुनुभयो बाबा?
ओसी।
80। ल हेर, म हेर केटा हो, म होइन बल्ल 18 वर्षको भएछु, तर म 50 वर्ष बाद दिने कि जस्तो छ। हेर बालाई हेर, सिक है, सिस्नो खाएर उडेर बा हुर्किनु भएको है, पहिलाको जस्तो छैन नि त। अहिले हामीले खालि बजारै खान्छौँ, त्यो भएर हामी अब त्यति त अब भगवान् कृपाले बाँचेकै राम्रो हो, तर अब 80 वर्ष त गाह्रै छ अहिले त होइन बा?
छ।
ल
यहाँ त तगडा हुनुहुन्छ।
ए हो र?
कहाँ कति हिँड्नुहुन्छ। हाम्रामा त 100 वर्ष बाँचेका 97सम्मका छन् मेरा दाजुभाइ।
आम्मामामामामा। ल ल हेर्नु, अब 97को कुरा गर्नुहुन्छ हेर्नु होइन, म होइन 50सम्म पनि जान्छु जान्न थाहा छैन यार।
म गोपालको दाजुभाइ हुँ।
बाबाहरूको कुरा सुनेर राम्रो लाग्यो। अब यहाँ त देख्न सक्नुहुन्छ भ्यू त यहाँको कुरै नगर्नु है, सीमा देउरालीको त्यसै फेमस छैन। आजभन्दा मैले
हामीलाई पङ्खा चाहिन्न, फ्रिज चाहिन्न, हाम्रामा छैनन्। चिसो प्रकृतिले ल्याएको चाहिँ नि हामीले ल्याएका छौँ। यो कुरो बुझ्नु
हो बाले बल्ल सही कुरा गर्नुभयो होइन, मेन पोइन्ट त बाले बल्ल कुरा गर्नुभयो, फ्रिजको जरुरतै छैन होइन बा?
होइन, हो नि, छैन।
ल ठिक छ ठिक छ।
पङ्खाको जरुरत छैन, ऊ धुलको अब मच्छर लाग्दैन।
अनि पङ्खा आम्मामामामा ल ल ठिक छ, सुन्नुभयो होला, यो सही कुरा पनि हो। फेरि बाले फेरि हावा कुरा गर्नु भन्नु होला त होइन। अब यहाँ अलिकति चिसो हुन्छ नि त, गर्मीमा त यहाँ त घिउ हो, घिउ थाहा होला नि तपाईँहरूलाई गाइस, घिउभन्दा धेरै राम्रो बस्नलाई है। जाडोमा अलिकति जाडो हुन्छ, तर बाउलाई त अब टक्क हेर्नु न, कपडा पनि खतरा खतरा लाउनु भएको छ है, तर त्यति जाडो हुँदैन। बालाई हेरेर मलाई एकदम खुसी लाग्यो।
मेरो स्वेटर देखाउनु त अहिले अब यस्ता लगाइयो छ।
ल हेर्नु, अनि कनि काँडा जाडो लाग्छ होइन बा?
यी यहाँ बाको यी यहाँ कस्तो छ?
ल गाइस, हामी नि यहाँबाट चिया पिउँछौँ अनि हल्का बाबुहरूसँग रमाइलो गरिन्छ अनि हामी लाग्छौँ यहाँबाट।
धरती तले। हजुर, अब हामी लाग्यौँ। ल हजुर, यहाँ बोलेपछि अब रेकर्ड भइरहेछ क्या। ल बस्नु है, पछि बसौँ ल। ल गाइस, हामी पिपलतिर लाग्यौँ हो। अब भाइलाई लास्टै जाडो हुन्छ, बिस्तारै हिँड्नु भने खान। फेरि म यस्तो बिस्तारै हिँड्छु, यस्तो बिस्तारै हिँड्छु, फेरि भाइलाई पनि टेन्सन पर्छ। फेरि कछुवा हिँड्यो भन्दा नि फेरि कम्ती बिस्तारै हिँडिदिन्छु म फेरि है। तपाईँले देख्नु भयो होला गाइस, पारीतिरको भ्यू पनि बबालै छ हेर्नु, सरर। फेरि तल पनि हेर्नु पर्ने हुन्छ, फेरि बाटो मुनि गएपछि फेरि एकचोटि बाटो मुनि गएपछि गयो जिन्दगी गयो, बार बार आउनु न, ध्यान दिनुपर्ने हुन्छ। अलिकति बाटो पनि एकदम अफरोड छ नि त, यतातिर ढुङ्गै ढुङ्गा छ, त्यही भएर पनि बाटो त एकदम निर्धक्क भएर हेर्न पर्ने हुन्छ होइन कान्छ। तल हेर्नु मान्छेहरू अब जिप बस कुरेर बसेर नि, तर यहाँ चाहिँ एकदम जिप मात्रै होइन, यहाँ उस्तै पऱ्यो भने रेल पनि हिँड्छ। यहाँ मेट्रो यहाँ अब भोलि पर्सिमा हाल्छन् होला सायद, त्यस्तै लाग्छ। बाटो एकदम खतरनाक छ भनेर। अनि दिदीहरू यहाँ टक्क जाडोमा सुन्तला खाँदै गर्नुभयो रहेछ। बाटो भनेको गाइस यस्ता म चलाउने गर्नु, चलाउन सक्नुहुन्छ भने आउनु है, यतातिर आउनु चलाउन सक्नुहुन्छ भने, सक्नुहुन्न भने त अब के भनौँ त। अब हेर्नु यति दामी बाटो छ, यति दामी बाटो छ, यति दामी बाटो छ, मैले पहिलोचोटि हिँडेँ होला यति दामी बाटो। हेर्ने ढुङ्गालाई कस्तो वाच्च कच्चा हाल्छु म है। ढुङ्गा पनि माकुरी कति तिखारेको ढुङ्गा नि यार। भित्र हेर्न सक्नुहुन्छ कस्तो छ है यहाँको बाटो है। भ्यूहरू चाहिँ भयो गाइस, तर बवाल बवाल छ है। बाटो रिस्की भए पनि भ्यूहरू बवाल बवाल छ, त्यति हो गाइस। म यहाँ त धेरै बोलिनँ, यहाँ त हात पनि दुख्न लाग्छ कि आज गलफो लगाइन्छ हातमा, चिसो पनि त्यस्तै छ, पहाडै खस्ला जस्तो छ फेरि यहाँ। ए भगवान् बचाऊ है, नखसाले पहाड। टिकटक बनाएर भ्युनु भयो, आम्मामामा लास्टै नाचिदिनु भयो नि त तपाईँ त, लास्टै नाचिदिनु भयो गर।
बजारको मान्छे को नाच्दिन र?
ओहो ढिलो आयो कडा आयो मेरो दिदी,
बजारको जो पनि नाच्छ।
तगडा नाचिदिनु। के छ अरे टिकटकमा नाम? म फलो गरिदिन्छु नि। के छ नाम?
हो भाइ, नफलो गरे नि के हुन अन्त त।
फुलमाया, गुराँसको फुलमाया। ल ठिक छ, ल ठिक छ है, ल जानु है। माथि ढाकभाङ जानु नि हो, ल जानु है। हामीलाई देखेर चाहिँ यार डान्सै बन्द गरिदिनु भयो दिदीहरूले है। हाम्रो के छ अब बताऊ, ठिक छ नि। अनि बाइकको त्यो आन्ध्र भुँडी किन निकाल्यौ त?
सामान नआएर त्यस्तै
त्यो आन्ध्र बुढी पुरै बेचिदिएको के खायो?
कहाँ यार दाइ, सामान
होइन कान्छोले खाए जस्तो त आन्ध्र बुढी होइन, उसलाई कम्ती पर्छ फेरि। अपरेसन त यिनले फेरि कडा हान्छन्। डाक्टर सुरेन्द्र अधिकारी यिनको नाम हो। ल ठिक छ है, ल भाइ म लागेँ। साँच्ची यसको आन्ध्र बुढी मुटु कलेजा पुरै निकालिदियो? माथि पुगेर आयौँ, आन्ध्र बुढी पुरै निकालिदिएको है, मुटु कलेजा पुरै। ल त 1 किलो मलाई पनि राखिदियो है, 1 किलो मलाई पनि राखिदियो है। ल कान्छ भोलि बसौँ ल। गाइस एक्चुली हामी अब हाम्रो पिपलनेटा सर र बता छ, पिपलनेटा कता छ भन्ने यही हो। हेर्नु अब तपाईँले देख्न सक्नुहुन्छ, हामी टक्क पुग्न लाग्यो भैँसी मारे है। हामी भैँसी मारे भाइसँग भेट भयो नि, तर त्यहाँ होइन अब भैँसी त मार्छन् हेर्नु, त्यहाँ गोरु मार्दैन होइन, नाम भैँसी मारे हो, तर केही मार्दैनन् त्यहाँ, एकदम संस्कारी मान्छेहरू बसेको हुन्छ त्यतिर। अनि त्यो भएर त्यहाँ केही मार्दैनन् हेर्नु, नाम भैँसी मार्यो फेरि है। हजुर दाइ, ल गुड नाइट। आफ्टरनुन हामी नाइट हो डाइरेक्ट सिधा हामी सर्टकटमा जान्छौँ। क्यास पैसा छ दाइ अलिकन देऊ नि त, 20-25 हजार छ। ओ के छ त काजीजी?
आमामामामामा हेर्नु गाइस होइन, सबैले सधैँभरि देखिरहने लाइफमा यो काजी बजाइदिन्छ बाजी है हाम्रो भाइ होइन। भाइ एक्चुली तिम्रो नाम के हो? मलाई सोध्ने मन लाग्थ्यो नि।
मेरो सुनिल।
सुनिल होइन, सुनिल भट्टरा। ल हाम्रो सुनिल भाइलाई के छ अरे नाम रे टिकटकमा भाइको?
काजी।
काजी है। म जहिले पनि लाइफमा चोरी चुप्के के गरेँ खान् कसो गरेँ भने यिनको लाइफमा यसो है बिरालो जान्छु। भाइले प्रगति राम्रो गर्दैछन्, ल राम्रो गर्दैछौ है। हाँसो हेर न यार, कसो आउनु नि यार, केटी त लयन लगाइदिन्छौ है। हाँसो हेर के कसो मुनि, हाँसो कस्तो लाग्यो तिमीलाई त? बब्बाल त पुरै ठाउँको ठाउँ ढलाइदिन्छौ। ल यति राम्रो सनसेट आएको पारी हेर्नु न त। आहा हा, अब हामीले यहाँ सुनको चिया खाइन्छ, चिया खाएर गइन्छ यहाँबाट। ल एकदम ठिक छ तपाईँले सुनाउनु। के खान चिया पनि प्याइयो, अनि चिया पिएर अनि हल्का शरीर तताएर अब हामी अब घरतिर लाग्न लागेको अवस्था छ। अब पिप्लेटातिरबाट पनि अब घर गइन्छ चट्ट, अनि आराम गर्नु पर्यो नि त। जाडो पनि त्यस्तै छ फेरि, त्यो भएर पनि खासै बाहिर धेरै बस्नुहुन्न, घाम अस्तासी त त्यो बिन्नुपर्छ घर टाप होइन र कान्छा, घाम अस्तासी त बस्नै हुन्न होइन, मार्छ। हेर्नु गाइस मार्छ, चिसोले यति मार्छ कि यति मार्छ कि पुरै हो। बमले बर्तन छोड्ला, चिसोले छोड्दैन, यति जाडो छ यता फेरि है। त्यो भएर नि हेर्नु असाध्यै चिसो देख्न सक्नुहुन्छ गाइस। अब ल्यायो लोकल कुखुराभन्दा केही खान्न यिनले है। लोकल के खाने रे? लोकल नामै लोकल छ। यसको झोल त ए मेरा बा स्वामसम्म भात, ए मेरा बा स्वामसम्म भात 3 किलो जान्छ, 3 किलो।
लोकल होइन भन्छ आँटेको केटाले।
हँ,
लोकल होइन भन्छ।
यो त ओरिजिनल लोकल वन कुखुराको भन्दा तिखर झोल। एक बार खाएगा लाल हो जाएगा, दो बार खाएगा क्या क्या हो जाएगा वो मालुम नहीं होइन दाइ। यो लोकल। आहा भरे यिनले हेर ट्याक्क मसला ढस्काएर पिसेर त्यसको झोल स्वामसम्म खाने भयो यिनी। हाँसो हेर न भाइको फेरि, आमामामामा 7 करोडको त होइन हाँसो छ यार, कसम हुने कि है, कसम 7 करोड छ कि छैन हाँस। आमामामामामामा हेर न के खाएर यिनी मोटाए भनेको मैले, मा कसम पनि हेर लोकल, मा कसम पनि हेर लोकल। ओहो यो के को मासु खाने भनेको त हेर केटा, चिसोको मौसम, चिसो असाध्यै बढिया छ होइन। यो लोकल, लोकलमा केही खान्नु है फेरि हामीले हेर्नु मासुमाथि लोकल खाने हो, अर्को खाइन्न हामीले, त्यो लोकल पानी पनि खाइन्न हामीले।
ब्रोइलर त खाने खाइँदैन,
नपत्ता हेर्नु, नपत्ता हाम्रो भाउजूलाई उता सोधे पनि हुन्छ, भाउजू पर हेरिरहनु भएको छ, लुकेर हेर्नुहुन्छ फेरि। ल लैदिउँ ल, ल एउटा कुखुरा मलाई त होला गर।
लैदिन्छ कि नै?
आमामामामामा आज केटा म घर आइन हेर, यो लोकल देखेपछि मलाई अलिकन अर्कै हुन्छ फेरि। ल ल विष्णु दाइ जान्छौ र अब यिनी ए तिमी जान्ने हो र कान्छा? आमामामा हेरौँ न विष्णु दाईको देखो टावेल, टावेल अहिले हेर यस्तो आएछ। आमामामा टावेल हेर्नु दाईले 35 लाखको किन्नु भएको छ होइन, 35 लाखको किन्नु भएको छ होइन। गाह्रो एकदमै छ, मैले केही पनि कुरा गरिनँ गाइस। अब यहाँबाट म निरन्तर लाग्छु। हेर्नु हाम्रो
त निरन्तर हो कि के लाएर चाहिँ बर्बाद।
निरन्तर होइन, निरन्तर हो कि नि होइन है दाइ। ल ल जाम बिक्किन बिक्की कति किलो छौ तिमी?
है बिस्तारै। 119।
119। बाइक ए हेर त बाइक, आमा बाइकको त मुटु फुट्ने भयो यार, बाइकको मुटु फुट्ने भयो। अब यत्रो मान्छे हालेको छु नि मैले, कसम हो नि। आम्मामामामामा हिँड्ने होला गाइस। अब हामी सोलमारीबाट पनि ओके बाई गर्दै अमलाचौर, अमलाचौर भने तपाईँलाई थाहै होला, अमलाचौर त अब मैले एकदम फेमस बनाइसकेँ। तपाईँको काम यति हो, हेर्नु भिडियो स्किप नगरिकन हेर्ने, त्यो स्किप गर्ने तिनी औँला छन् नि तपाईँको, अचानक राखेर पिसिदिन्छु मैले त, स्किप नगरिकन हेर्नु होला। अनि मलाई धेरै रिस उठेको छ आजकल, अब यहाँभन्दा म धेरै बोलिनँ। अनि सास पनि फेर्नुपर्छ नि त गाइस, त्यो अब सास फेर्न सकेन नि त तनावै हुन्छ, अब गाह्रो हुन्छ फेरि होइन, अब अक्सिजन बिना बाँच्नै सक्दैन नि त।
हामीले अक्सिजन फेरि कहाँबाट फेर्छौँ थाहा छ नि? पछिबाट आउने फेरि अक्सिजन फेर्ने, पछिबाट आउने फेरि अक्सिजन फेर्ने। तनाव छ यार माकुरी यार, कसम हुने यार। अब कान्छो फेरि हाम्रो कान्छो यत्नेबाट घच्चै झर्छन्, यत्नाबाट कान्छो जान्छन्।
भाइको घर आयो गाइस।
ल कान्छा, ल
सबजनाले हेरिदिनु होला है लास्ट तक।
ल।
हामी आज धेरै घुमेर आइएको छ।
कान्छो अलिकति बिमारी थियो तर पनि कान्छोले मलाई साथ छोडेनन् होइन। ल भोलि बस्नु होला है बाबु।
ल सबजनालाई बाई है, सब्सक्राइब।
ल ल। हाम्रो एकदम दुब्लो मान्छे हेर्न सक्नुहुन्छ, सबभन्दा दुब्लो अमलाचरमा हेर्नु न हातमा माल 25 लाखको त यिनले मालै बोकेर आएछन्। हेर्नु लोकल, खै आमामामामामामा लोकल। ल गाइस होइन, कमेडी भिडियो भयो लास्टै होइन, कमेडी हाँसो मजाक गऱ्यो। ल गाइस मैले यति नै बोलेँ, त्यहाँभन्दा धेरै बोलिनँ। यो ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट धुम धमाका पेला पेल अरू म बेहोर्छु, त्यति गर्नु होला। यति भन्दै नेक्स्ट ब्लगमा मिल्ला गाइस। ओके, नारायण मुख्य।